म डाक्टर घनश्याम पुडासैनी, मेरो स्थायी ठेगाना यही नै हो। यो पहिले साबिक काजी जितपुर फेदी गाउँ विकास समिति वडा नम्बर 3 हो। अहिले नगरपालिकाको पनि वडा नम्बर 3 नै पर्छ यो।
जुन अहिले पछिल्लो समय यो काठ क्षेत्रको बारेमा ल पहिलाका परम्परागत घरहरू यहाँ काठ क्षेत्रमा त्यति देखिनन्। अहिले हामी यो परम्परागत यो एउटा घर अगाडि नै छौँ। यहाँको यो बस्ती विकास क्रम काठमा अहिले पछिल्लो समय आधुनिकताले कस्तो क्रम के भइरहेको छ यो बारे भनिदिनु।
धन्यवाद, अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। परम्परागत शैलीका घरहरू त्यति देखिएन भन्ने यहाँको जुन प्रश्न छ त्यो स्वाभाविकै हो। अहिले म जहाँ उभिया छु यो उभिएको ठाउँ हाम्रो राष्ट्रिय कलाकार आदरणीय मदन कृष्ण श्रेष्ठज्यूको घर हो। यही एउटा घर यहाँ बाँकी छ, फेदी बजार। फेदी बजार वास्तवमै पहिलेको दृश्य हेर्ने हो भने फेदी बजार करिब 1 किलोमिटरको लम्बाइमा यही मदन कृष्ण दाईका जस्तै घरहरू यहाँ थुप्रै थिए। पहिलेका घरहरू हराइसके, मात्रै एउटा बाँकी छ। तपाईँ पारीतिर गाउँतिर हेर्नुभयो भने त्यहाँ पनि सबै आधुनिक संरचनामा बनिएका घरहरू देखिन्छ। अनि यहाँको बस्तीहरू पनि पहिलेको जुन ढाँचा थियो, जुन परिवेश थियो, त्यो परिवर्तन भइसकेको छ। अनि यहाँ हेर्दै जाँदा अहिले एउटा उपलब्धि नै मान्नुपर्छ, घर र जङ्गलको घनत्व अत्यन्तै बढेको छ। यो बफर जोनको एरिया पनि हो र त्यसैले पनि यहाँ रुख बिरुवाहरू संरक्षित छन्।
अनि यो काठ क्षेत्रमा जुन बस्ती विकास आधुनिक यो घरहरू हुनुको कारण चाहिँ के हुँदै गयो पछिल्लो समय?
यो एउटै कारण जग्गाको मूल्य वृद्धि हो। 2 आना 4 आना 10 आना बेचेपछि एउटा घर बनिहाल्ने भयो, समस्या केही रहेन। र पहिले साबिकमा रोपनीको 40,000मा हामीले चाहिँ अस्ति किने जस्ता जग्गाहरू अहिले आनाको कम्तीमा पनि 25 लाख जाने स्थिति भयो। भएपछि कोही पनि यहाँ स्थानीय बासिन्दाको 2-4 रोपनी जग्गा छँदैछ, जसमध्ये 4 आना जग्गा बेचिसकेपछि अत्याधुनिक घर बन्ने भयो।
अनि
त्यसैले गर्दा पनि अहिलेको घरको रूप चाहिँ सबै परिवर्तन भएको छ। एउटा त्यो कारण, अर्को कारण 2072 सालमा जुन भूकम्प गयो, भूकम्प गएपछि परम्परागत ढुङ्गा र माटोको घरहरू चर्किए भत्किए, त्यसपछि बनेका घर जति सबै आधुनिक इँटा र सिमेन्टबाट जोडाइबाट बन्न थाले र यो क्रम तीव्र गतिले अगाडि बढेको छ। काठमाडौँको अत्यधिक जग्गा मूल्य वृद्धि भएको ठाउँ अहिलेलाई जितपुर फेदी नै हो, किनभने अब बाँकी काठमाडौँमा केही जग्गाहरू बाँकी छ भने पनि यही एरियामा छ।
अहिले पछिल्लो समय काठ क्षेत्रको बसाइसराईको अवस्था चाहिँ के छ?
बाहिरबाट आप्रवासीहरू यहाँ चाहिँ प्रशस्त मात्रामा आएका छन्, यहाँको अन्यत्र गएको चाहिँ देखिँदैन। यहाँबाट अलिकति तल गयो भने बालाज्यू, नयाँ बजार, गङ्गबुसम्म मात्रै त्यति यहाँका मान्छेहरू चाहिँ स्थानान्तरण भएका छन् र उनीहरूको पुर्ख्यौली सम्पत्ति यहाँ सुरक्षित नै छ। कुनै उपायले बजारतिर सरेर बस्नेहरू चाहिँ छन्। तर अहिले यहाँ डोटी, हुम्ला, जुम्ला, बैतडी, बझाङदेखि लिएर दोलखा र चरीकोटसम्मका मान्छेहरू, इलाम झापादेखिका मान्छेहरू यहाँ नयाँ बस्तीको रूपमा 4 आना 8 आना लिएर बसेका छन् र घर पनि बनिराखेको छ। अहिले मोटामोटी हाम्रो स्थानीय मान्छेहरूको
अनि जुन अहिले पछिल्लो समय काठ क्षेत्रको यो कला संस्कृति, यहाँका धार्मिक स्थल, पर्यटकीय स्थलहरू प्रवर्धन हुँदै विकास क्रम कस्तो भइरहेछ, के छ?
यसलाई यो कला संस्कृति वा परम्परागत शैलीका कुराहरू, मठ मन्दिरहरूको विकास त अहिलेको परिस्थितिमा तीव्र गतिले भएकै हो। मानव यो 3 नम्बर वडामा पनि पाँचमाने, फेदी बजार, तिनपिप्ले, जितपुर जोड्ने बाटोहरू पनि प्रशस्त बनिसकेका छ, पूर्वाधारहरू बनेका छन् र यसलाई कालोपत्री गरिने काम चाहिँ भइसकेको छैन। तर जे होस् यो गति यातायात र घर भवनको सुविधा चाहिँ प्रशस्त बढेको छ। मठ मन्दिरहरू पनि निर्मित हुँदैछन्, निर्माण भइराखेका छन् र यहाँको कला संस्कृति पनि अत्यन्त सान्दर्भिक छ र काठमाडौँ सहरबाट नजिकै भएको ठाउँ यहाँ कला संस्कृति, धर्म अनि परम्परा रीतिथितिका कुराहरू पनि आश्चर्यजनक। साँच्चै भन्ने हो भने यहाँ बहुजाति बहु थर व्यवस्थाको जाति जनजातिमा विविधता र विकासमा एकताको रूपको रूपमा चाहिँ हाम्रो यो फेदी, जितपुर फेदी वा तिनपिप्ले किसनडोल जे भने पनि त्यस्तो पहिचानको रूपमा यसले ग्रहण गरेको छ।